सकेन। ओके, अझै यस्तै त्यस्तै भिडियो गर्ने कि?
Yes.
Hello everyone, दर्शन नमस्ते, welcome back to my new video. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै सन्चै छु। एक हप्ताको ग्यापमा बल्ल मैले आज भिडियो ल्याएको छु है साथीहरू। अस्तिको शनिबार चाहिँ म बिरामी भएर यस्तो थला परिदिरहेँ क्या है, त्यही भएर आज चाहिँ मैले भिडियो सुरु गरेको छु। फेरि अन्तिमसम्म हेर्नु ल, यस्तै साथ सपोर्टहरू दिँदै गर्नुहोला। अनि हजुरहरू मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नु ल। गर्नु नि फेरि कस्तो गर्नुहुन्न क्या हजुरहरूलाई त है, जति भन्दा पनि मान्नुहुन्न। सो केही छैन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हत्तेरिका यार, आवाजले डिस्टर्ब गरिदियो, के गर्नु। सो आजको भिडियो चाहिँ मैले के ल्याएको छु भने चाहिँ आज चाहिँ हामी मुकबाङ गर्ने सोचमा छौँ। आज चाहिँ मजाले खानेकुरा खानेछौँ, तर हेर्नुहोला को को खान्छौँ हजुरहरूले। सो त्यही हो। अनि के भन्न चाहन्छु भने आजभोलि अब दसैँ पनि लाग्न लागिरहेछ होइन, आउने बेला भइरहेछ। सो हजुरहरू चाहिँ दसैँको लागि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? मेरो त यस्तै छ, चलिरहेछ, बसिरहेको छु, खाइरहेछु। सो है साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला हस् भन्न चाहन्छु। अनि अहिले चाहिँ है यस्तो घाम पनि लागेको छैन, 10 बजिरहेछ अहिले चाहिँ है। अनि हाम्रो घरमा चाहिँ, हाम्रो कोठामा चाहिँ मजाले खसी काट्ने भइरहेछ क्या, शनिबार जहिले यस्तै हुन्छ। अनि सो त्यही हो।
So hello guys, what's up, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब आजको भिडियो चाहिँ हामी दिदीभाइको एउटा सानो कम्पिटिसन। सो गाइज, अब चाहिँ 2 PM chow chow चाहिँ हाम्रो च्यालेन्ज हुँदैछ। सो गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन होइन, फुल भिडियो वाचिङ गर्नु होला।
भाइले सुरु गर्यो, भाइ अगाडि बोल्यो है, भन्दै थियो मेरो दिदीलाई पनि सपोर्ट गर्नु होला भन्दै थिएँ, एकदम मेहनत गरेर भिडियो बनाउँछ मेरो दिदीले भन्दै थिएँ है। मेरो भाइ चाहिँ त्यही भन्दै थियो। अनि लास्टमा रेड बुल पनि देखाइरहेको थियो क्या, यो रेड बुल हो भनेर कसले चिन्दैन र हौ चाहिँ। आमामामामामामामा, कहिलेकाहीँ खानु पनि पर्छ, नखाइकन कहाँ हुन्छ त भनेर चाहिँ मैले भनिरहेको थिएँ।
भन्थे विदेशमा जाने मान्छेहरू प्लास्टिकमा खाने गर्छन् रे, त्यही भएर हामीले पनि अहिलेदेखि नै ट्राई गरेको, यसो कोसिस प्र्याक्टिस गरेको। सो हामीलाई फेरि पछि विदेशमा गयो भने चाहिँ प्लास्टिकमा खान सजिलो होस् भनेर साथीहरू, त्यही हो। मैले चाहिँ खाजा चाउचाउ चाहिँ पस्काउन लगाइरहेको थिएँ, अनि भाइले चाहिँ हेरिरहेको थियो। मैले त्यति बेलै अनि टमाटर पनि ल्याएँ। अनि भाइले चाहिँ भन्दै थियो यो चाहिँ साथीहरू टमाटर हो है भन्दै थियो। अनि डल्ले खोर्सानी पनि देखाइरहेको थियो। सो त्यही हो साथीहरू, आजको चाहिँ भइरहेछ मजाले। अनि मैले त्यही माथि चाउमिन पनि थपिदिएँ, चाउचाउ थोरै थियो नि त, त्यही भएर चाउमिन पनि हालेँ। अनि कान्छो भाइ चाहिँ धेरै खाने गर्छन् क्या, ऊ चाहिँ खाएको जसरी ज्यान पनि छ, हामी नखानेको त ज्यान पनि छैन, खान पनि सकिँदैन, त्यही हो। तर काम चाहिँ गर्नुपर्छ। ह्यात्तेरिका, चाउचाउ बनाउँदा बनाउँदा नै मेरो त दिनै जाने जस्तो भइगयो। यत्रो बनाइरहेछ, खोर्सानी मिसाउनु पऱ्यो, अलिक पिरो पिरो बनाउनु पऱ्यो नि त, किनकि हामीले चाहिँ करेन्ट चाउचाउ ल्याएको थिएन। करेन्ट चाउचाउ चाहिँ अब ल्याउनलाई पैसा पनि थिएन, त्यही भएर हामीले चाहिँ वाइवाई नै गरेको। अनि त्यसमाथि चाहिँ चाउमिन हालेर मजाले खोर्सानीको अचार थियो, त्यो अचार पनि हाल्यो गऱ्यो। अनि त्यसपछि बिच बिचमा बोली पनि रहेको थिएँ होइन। साउन्ड चाहिँ किन नआएको भन्दाखेरि यो चाहिँ कति 3 वर्षको लागि भिडियो गर्न लगाएको, यस्तो भिडियो गरेछ। अनि टाइममा राखिदिएछ क्या, अनि त्यसले चाहिँ टाइममा गएर राखेछ, अनि पछाडिको हामी बोलेको साउन्डै आएन छ क्या, त्यही भएर मैले चाहिँ यसरी बोल्नु परेको छ। सो साथीहरू त्यही हो। अनि अझै पनि बनाइरहेको छु, बनाउँदैछु, अझै बनाएर बनाउँदैछु। अनि
ल अब मेरो भाइले चाहिँ खानालाई सुरु गरिसक्यो, किनकि उसले भनिरहेको थियो मेरो त मुखबाट पानी आइसक्यो, म त खाएँ ल भन्दै थियो, खाइहाल्यो। अनि साथीहरू अब चाहिँ मैले पनि खान सुरु गरेँ ल, म खाएँ ल, खान थालेँ। भाइलाई त अझ पिरो भएन छ, उहाँ डल्ले खोर्सानी मिसाउँदै थियो। आमामामामा, कडा छ नि मान्छे कडा।
दिदीले खान्छन् भनेर ऊ अगाडि अगाडि खाइरहेछन्, गरिरहेछन्, यति धेरै खान थालिरहेछ। हाम्रो घरमा फेरि कहिले पनि पिरो नखाने क्या, कोही पनि पिरो खाँदैनन् क्या है। पिरो नखाँदा एकैचोटि पिरो खाँदा त एकदम गाह्रो नै हुन्छ। सो मलाई पनि कस्तो गाह्रो भइरहेको थियो, त्यही पनि मैले खाइरहेको थिएँ अलिअलि गरेर। सो त्यो साथीहरू, अनि भाइलाई पर जा भने है, उता जा न भने है। मैले सोचेको थिएँ त्यसको भागमा खोर्सानी मिसाउँछु, खान सक्छ कि सक्दैन भनेर। सो मिसाएको पछि त थाहा पाइदिरहेको, यताउति हल्लाउँदै खान्छ, चलाउँदै खान्छ, अनि थाहा पाइहाल्छ नि, नथाहा पाउने त कुरै हुँदैन। सो
अगायो।
अब त्यो खाना चिसो खा, चिसो।
चिसो यो रेड बुल हो, रेड बुल।
खाना त जे भए पनि।
ए खोर्सानी।
सो साथीहरू, हामीले चाहिँ खाना सकिसक्यौँ। सो आजको लागि चाहिँ भिडियो यति नै हो भन्न चाहन्छु। सो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है मेरो च्यानललाई। सो यस्तै माया गर्दै जानुहोला, फेरि पनि म अर्को अर्को भिडियो लिएर आउँछु ल। सो बाई बाई साथीहरू, टेक केयर, सबैजनालाई लभ you भन्न चाहन्छु। अनि तँलाई कस्तो फिल भयो अगाइस?
पेट दुख्यो।
पेट पोल्यो रे, पेट दुख्यो रे, पानी धेर खा।
लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल बाई गाइस।